श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर सर्वेश्वर प्रभुको अत्यन्त प्रिय मास पुरुषोत्तम मासको पावन अवसरमा हामी श्री बृहन्नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्यको क्रमबद्ध रसास्वादन गर्दै आज 23औं श्रृङ्खलामा प्रवेश गरिरहेका छौँ। भगवानको कृपा र आचार्य कृपा, यी दुवै कृपाले मात्रै व्यक्तिको आत्मिक उन्नति हुन्छ। भगवानको कृपाले गुरु मिल्नुहुन्छ, गुरु कृपाले भगवान मिल्नुहुन्छ। यो परस्पर यसको सम्बन्ध जान्नुपर्दछ। भगवानले आचार्य प्रदान नगर्नु भए जीवले आचार्य प्राप्त गर्न सक्दैन। त्यो कृपा प्रभुकै हो। आचार्य लाभ भगवत कृपया। आचार्यहरूले बताउनुहुन्छ भगवत कृपाकै परिणति हो आचार्य मिल्नु। त मिल्नुभएका आचार्यको कर्तव्य के हुन्छ भन्दा त्यस्ता परमात्मालाई चिनाइदिनु, उहाँसँग सम्बन्धी गराइदिनु। यसोसले जीवनमा गुरु कृपा र हरि कृपा यी दुवैको संयोग मिल्यो भने मात्रै आध्यात्मिक उन्नति बन्न सक्दछ। हामीलाई कृपा बनेको छ परिपूर्ण। यस्तो पावन समयमा, पावन बेलामा पुरुषोत्तम भगवानको आराधना, भगवानका पावन चरित्रको श्रवण कीर्तन, भगवानको मन्त्रको जप, यी सबै कृत्यहरू गर्दै हामीले यसलाई पावन गराइरहेका छौँ। हामीले 22औं श्रृङ्खलासम्म आइपुग्दा पुरुषोत्तम मास महात्म्यबाट धेरै विषयहरू श्रवण गरिसकेका छौँ। कसरी भगवानको सेवा गर्ने, कस्ता कस्ता वस्तुहरूको प्रयोग गर्ने, के खाने के नखाने, यी सबै विषयमा हामीले सुनिसकेका छौँ। आजसम्म हामीले के के सुन्यौँ एकपटक संक्षेपमा पूर्व प्रसङ्गहरूलाई स्मरण गरेर हामी आजको 23औं अध्यायमा प्रवेश गर्नेछौँ। प्रथमतः इष्टदेव नमस्कारात्मक मङ्गलाचरणबाट पुरुषोत्तम मास माहात्म्य ग्रन्थको प्रारम्भ हुन्छ। सूतजी नै मूल वक्ता हुनुहुन्छ, ऋषिहरू श्रोता हुनुहुन्छ। पुरुषोत्तम मास महात्म्यको कथानकको प्रारम्भ नैमिषारण्य क्षेत्रमा सूतजी र ऋषिहरूको सम्मेलनबाट हुन्छ। ऋषिहरू कल्याणका लागि, आत्मोद्धारका लागि, लोकलाई कल्याण गर्नका लागि सूतजीसँग कथा सारका विषयमा सोध्नुहुन्छ। शास्त्रको सार के हो भनेर सोध्नुहुन्छ। सूतजीले शास्त्रको सार जो भगवानसँग जोड्ने माध्यम हो त्यसलाई एक प्रक्रियाले बताउनु भएको छ। एक संवाद ल्याएर भगवान नारायण र नारदजीको दिव्य संवाद। बदरीका आश्रम जानुभएको थियो नारदजी। भगवान नारायण तपस्यामा रत हुनुहुन्थ्यो, गएर जिज्ञासा गर्नुहुन्छ। त्यो जिज्ञासाको समाधानमा अधिक मासको उत्पत्ति, अधिक मासलाई मलमास भनेर सबैले तिरस्कार गरिएको प्रसङ्ग, स्वामी छैनन् यसका, यो अस्पृश्य हो, यो जो मलमास हो यसमा कुनै प्रकारको शुभकर्म गर्न हुँदैन, यो त मासहरूको मल हो। यसरी जब सबैबाट तिरस्कृत भयो, रमा वैकुण्ठमा पुग्दछ अधिक मास, जसलाई मलमास भनेर सबैले हेपेका छन्। भगवानसँग गएर रोयो, करायो, प्रभु हजुरले तत्तत् समयमा त्यस्ता त्यस्ता भक्तहरूलाई आपतबाट रक्षा गर्नुभयो, मलाई भने हजुरले किन हेर्नुभएको छैन? हजुरको त्यो दयालुता कहाँ गयो? यदि हजुरले कृपा नगर्ने हो भने म हजुरकै अघिल्तिर मरिदिन्छु। जब यसो भन्यो, भगवान वैकुण्ठनाथले त्यो अधिक मासलाई लिएर जानुभयो गोलोक। गोलोकाधिपति भगवानसँग उसको सारा पीडा बताइदिनु भयो। भगवानले उसमाथि परिपूर्ण कृपा गर्नुहुन्छ। भन्नुभयो, मेरो जो पुरुषोत्तम नाम छ यो पनि आजका दिनबाट अधिक मासलाई प्रदान गरेँ। मेरा गुणहरू, मेरो सामर्थ्य, मैले दिने जो फल, यी सबै नै अब पुरुषोत्तम मासले दिनेछ। पुरुषोत्तम मासका भक्तहरूलाई मासहरूको अधिपति हुनेछ यो, र यसको स्वामी म आफै बनिदिनेछु भनेर भगवान श्रीकृष्णले आज्ञा गरिबक्स्यो। त्यो कृपा प्राप्त गरेर अधिक मासलाई श्री वैकुण्ठमा ल्याउनुभयो भगवान श्री नारायणले। तत्पश्चात ऊ मासहरूको अधिपति भएर श्री वैकुण्ठमा रमाएर रहेको छ। त्यसै बीचमा भगवान श्रीकृष्णको पाण्डवहरूको वनवासका समयमा काम्यक वनमा गमनको प्रसङ्ग सुनाइएको छ। भगवान श्रीकृष्ण र पाण्डवहरूका बीचमा दिव्य संवाद छ। पाण्डवहरूले दुःख पाउनुमा, द्रौपदीले यति धेरै दुर्दान्त कष्ट प्राप्त गर्नुमा पुरुषोत्तम मासको अनादर नै मूल कारण हो भन्ने प्रसङ्ग सुनाउँदै हुनुहुन्छ भगवान श्रीकृष्ण। पाण्डवहरू त राज्यबाट च्युत थिए, भीष्म, द्रोण, कर्ण इत्यादिबाट डर पनि थियो, मनमा पीडा थियो, अर्जुनजीको वियोग पनि बीचमा सहनु परेको थियो। त्यसकारणले गएका पुरुषोत्तम मासहरू उहाँहरूले ठिकसँग बिताउनु भएन, व्रत भएन, झन्झन दुःख पाउँदै जानुभयो। यता द्रौपदीले दुःख पाउनुमा चाहिँ द्रौपदीजी पूर्वजन्ममा मेधावी ऋषिकी छोरी हुनुहुन्थ्यो। उस समयमा दुर्वासा ऋषिले पुरुषोत्तम मासको व्रत गर्नु सबै प्रकारको मनोवाञ्छा सिद्ध हुन्छ, परिपूर्ण भगवानको कृपा हुन्छ भनेर गरिएको उपदेशलाई उल्लङ्घन गरेकी थिइन् मेधावी ऋषिकी छोरीले, जसको परिणति स्वरूप 5 पति पनि प्राप्त गर्नु पर्यो। फेरि त्यो ठुलो कुरुराज सभाका बीचमा अत्यन्त अपवित्र अवस्था भएका बेला दुशासन दुष्टले चीरहरण गर्यो, त्यो कष्ट पनि भोग्न पर्यो। भगवानले भन्नुभयो, त्यसबेला उनले पुकार गरिन्, तर मैले रक्षामा विलम्ब गरेँ, किनभने उनले महापुरुष दुर्वासा जस्ता आचार्यको अपमान गरेकी थिइन्। उसै गरी पुरुषोत्तम मासको पनि अवहेलना भएको थियो। त्यसको प्रायश्चित्त स्वरूप, त्यसको दण्ड स्वरूप मैले उनको रक्षामा विलम्ब गरेँ। त्यसै गरी अहिले वनवासमा पनि यिनले दुःख पाइरहेकी छन्, त्यो पनि उसै समयमा गरिएको पुरुषोत्तम मासको निन्दा र महापुरुषको आज्ञाको उल्लङ्घन, त्यो अपचार यिनले अहिले भोगिरहेकी छन् भनेर द्रौपदीजीको पूर्वजन्मको पूर्ण आख्यान सुनाउँदै अहिले प्राप्त भएको कष्टको पनि रहस्यलाई बताइदिनु भयो र भन्नुभयो, महाराज युधिष्ठिर, अब आउने पुरुषोत्तम मासमा तपाईहरूले व्रत गर्नुहुनेछ, तीर्थमा स्नान गर्नुहुनेछ, शक्ति अनुसार दान गर्नुहुनेछ। त्यसको फलस्वरूप 13 वर्ष पूर्ण भएर 14 वर्ष लागेपछि तपाईहरूले आफ्नो गुमेको राज्य प्राप्त गर्नुहुनेछ, सुख मिल्नेछ। यस्तो उपदेश गर्नुभएर भगवान श्रीकृष्ण द्वारकातर्फ प्रस्थान गर्नुहुन्छ। पाण्डवहरूले आउने जो पुरुषोत्तम मास हो त्यसको विधिवत अनुष्ठान गर्नाले महाभारतको युद्धमा विजय प्राप्त गर्नुभयो, राज्य प्राप्त गर्नुभयो। यो प्रसङ्ग सुनाइसकेपछि भगवान नारायणले नारदजीलाई महाराज दृढधन्वाको कथा सुनाउनुहुन्छ। दृढधन्वा महाराज वैभवशाली राजा हुनुहुन्थ्यो, पत्नी गुणसुन्दरी। त्यो ऐश्वर्य कसरी मलाई प्राप्त भयो, यति सुन्दर पुत्रहरू, यति सुन्दरी छोरी, यो बल, यो कोष कसरी प्राप्त भयो, मैले त केही गरेको छैन जीवनमा भनेर चिन्ता थियो। वनमा जाँदा एउटा सुगाले भनिदिन्छ, धेरै वैभव भेला गरेर के भयो र महाराज, तपाईले तत्त्वबोध गर्नुभएको छैन, तत्त्वबोध नगरिकन तपाईको मुक्ति हुँदैन। बार बार मनुष्यको आवाज निकालेर त्यो सुगाले जब भन्यो, राजा चिन्तित भएर दरबारमा आउनुहुन्छ। चिन्ताग्रस्त भएका बेलामा वाल्मीकि महर्षिको आगमन हुन्छ। वाल्मीकिले सोध्नुभयो, किन तपाईँ चिन्तित हुनुहुन्छ? आफ्नो आख्यान, आफ्नो पीडा सबै सुनाउनुभयो महाराज दृढधन्वाले। त्यस पछाडि त्यसको रहस्य सोध्नुभयो, के भनेको हो त्यो सुगाले अनि कसरी प्राप्त भयो यो वैभव, मलाई सन्देह छ। एक मुहुर्तसम्म ध्यानमा बसेर सारा सारा रहस्यहरूलाई जान्नुभयो वाल्मीकि ऋषिले र भन्नुभयो, महाराज, तपाईँ पूर्वजन्ममा सुदेव नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। यी रानी तपाईँकै पत्नी त्यसबेला गौतमी नाम गरेकी थिइन्। तपाईहरू दक्षिण भारतमा ताम्रपर्णी नदीका किनारामा हुनुहुन्थ्यो। सन्तान नभएका कारण सन्तान प्राप्तिको उद्देश्यले ताम्रपर्णी नदीका किनारामा गएर जल र पात मात्रै खाएर, त्यो पनि 5-5 दिनको अन्तरालमा, आज खाएपछि 5 दिन पछाडि मात्रै खाने, यसरी भगवानको आराधना गर्दै कठोर तपस्याका साथ 4000 वर्ष बिताएपछि भगवानले दर्शन दिनुभयो। वर माग भन्नुभयो, मलाई पुत्र दिनुहोस् भनेर तपाईँले माग्नुभयो। त्यो जन्ममा त्यति द्विज दम्पतिको इच्छा अनुसार भगवानले यसो विचार गर्दा उनका 7 जन्मसम्म सन्तान नदेखिएपछि भगवानले एक जन्म होइन 7 जन्मसम्म तपाईँका सन्तान छैनन्, अरू केही माग्नुहुन्छ भने म दिन्छु, तर सन्तान हुने छैन। तपाईँको प्रारब्धमै यस्तो लेखिएको छ कि सन्तान नहुने। यो सुनिसकेपछि सुदेव ब्राह्मण मूर्छा पर्नुहुन्छ। गौतमीले सम्झाउँछिन्, आखिर प्रारब्ध नै फलीभूत हुँदो रहेछ, हरिको के काम, भक्तिको के काम, प्रारब्धमै विश्वास गरौँ, धैर्य गर्नुहोस् भनेर पतिदेवलाई सम्झाउँदै हुन्छन् गौतमी। गरुडजीलाई बडा चिन्ता भयो, अब भगवानको भक्ति सिद्धान्त जगतमा लुप्त हुने भयो। भगवानका आज्ञाले सुदेव ब्राह्मणलाई आफ्ना अंशबाट एक पुत्र हुने वरदान गरुडजीले प्रदान गर्नुहुन्छ। भन्नुभयो, भगवानले 7 जन्मसम्म सन्तान हुने छैनन् भनी बक्सिएको छ, त्यो वाणी सत्य हुन्छ। जो यो पुत्र तपाईँले प्राप्त गर्नुहुन्छ, कालान्तरमा त्यसैबाट तपाईँलाई दुःख पनि हुन्छ, किनभने प्रारब्धमा नभएको चिज खोज्यो भने त्यसको परिणाम ठिक हुँदैन। यति भनेर गरुडजी भगवानलाई लिएर श्री वैकुण्ठ प्रस्थान गर्नुहुन्छ। समय बित्दै जाँदा ती ब्राह्मणीले एक सुन्दर बालक पैदा गरिन्। आवश्यक संस्कारहरू सम्पन्न भए। बडा आनन्दका दिनहरू बितेका छन्। बालक तीक्ष्ण श्रुतधर, उनको नाम सुखदेव राखिएको छ। एक दिन देवल ऋषिको आगमन भयो। बालक सुखदेवको व्रतबन्ध संस्कार भइसकेको छ। देवल ऋषिका चरणमा आएर उसले साष्टाङ्ग दण्डवत गरे। यसो हस्तरेखा हेर्नुभयो, हेर्दा सबै राम्रै राम्रा भविष्यका लक्षणहरू देखा परे। अनि अन्तिममा यसो हेर्नुभयो, उसको अल्पायुमा मृत्यु। सुदेवलाई भन्नुभयो, सबै त राम्रै राम्रा लक्षणहरू छन् यी बालकका, तर मृत्यु भने चाँडै हुन्छ, त्यो पनि 12 वर्षमा जलमा डुबेर यसको मृत्यु हुनेछ भनिसकेपछि मूर्छा पर्नुभयो सुदेव र गौतमी। फेरि बिस्तारै धैर्य गर्नुभयो। देवलले सम्झाइ बुझाइ गरिकन जानुहुन्छ। समय बित्दै गयो। अब त्यो बालकको शरीर कहिले छुट्ने हो भन्ने चिन्ता छ, अर्कातिर बालक सम्झेर भगवान छुट्नुहुने हो कि भन्ने पनि चिन्ता छ। चिन्तन भगवानतर्फ, चिन्ता बालकका तर्फ। यसरी दिन बित्दै गए। एक दिन समिधा पुष्प तुलसी कन्दमूल फल लिनका लागि भनेर वनमा जानुभएको थियो सुदेव ब्राह्मण। यो बालक साथीहरूका साथ खेल्दै एक तलाउमा पुग्यो। त्यहाँ गएर सुन्दर जलविहार गर्ने क्रममा कसैले खेदाउने, कोही भाग्ने, त्यस क्रममा सुखदेव भाग्न लाग्यो पानीभित्र, त्यहीँ डुबेर समाप्त भयो। त्यो खबर थाहा पाएपछि ब्राह्मण ब्राह्मणी मूर्छा पर्नु भएको छ। त्यो मरेको बालकको शवलाई काखमा राख्नु भएको छ। एक महिनासम्म केही खाएको छैन, केही पिएको छैन। मेघले खुब वर्षा गरिरहेका छन्। त्यो अभ्रस्नान गरेर निराहार व्रत सम्पन्न भयो एक महिना। संयोगले त्यो महिना थियो पुरुषोत्तम मास। पुरुषोत्तम मासमा अभ्रस्नान गरेर केही नखाइकन निराहार व्रत गर्ने त कोही पनि भएनन् र कोही पनि हुने छैनन् भन्ने भगवानले ठान्नुभयो। भगवान प्रसन्न भएर दर्शन दिनुहुन्छ। भन्नुभयो, तपाईँले नथाहा पाइकन गरिएको एउटा महत् कर्मका कारण आज म आएको छु। तपाईँको यो मरेको बालक जीवित हुनेछ। 12,000 वर्षको आयु यसको हुनेछ। यसले बडा आनन्दले तपाईँहरूलाई सेवा गर्नेछ। यसो भन्ने बित्तिकै त्यो बालक जुरुक्क उठ्यो, भगवानलाई प्रणाम गर्यो, पितामातालाई प्रणाम गर्यो। ब्राह्मण ब्राह्मणीले पनि भगवानलाई प्रणाम गर्नुभएको छ। मेघ शान्त भइसकेका छन्, वर्षा बन्द भएको छ। बडा आश्चर्य भयो। सुदेव ब्राह्मणले सोध्नुभयो, प्रभु उस बेला 4000 वर्षसम्म कठोर तपस्या गरेँ, पुत्र छैनन्, 7 जन्म भनिदिनु भयो, अहिले भने मरेको पुत्रको 12,000 वर्ष आयु हुनेछ भनेर हजुरले भनिबक्स्यो। त्यति मात्र होइन, मेरो प्रारब्ध सकिएपछि रमा वैकुण्ठमा वास, त्यस पछाडि एक राजकुलमा जन्म भन्ने पनि हजुरले आज्ञा गर्दै हुनुहुन्छ। त यी सबै हुनुमा के रहस्य छ? किन उस बेला पुत्र छैन भन्नुभयो, आज किन मृत पुत्रलाई जीवित गराइबक्स्यो? भगवान मुस्कुराएर भन्नुहुन्छ, तपाईँले भने जस्तै तपाईँ यहाँ जबसम्म रहनुहुन्छ पुत्र सुखका साथ रहनुहुन्छ। देवता गन्धर्व दानव सबैले पनि ईर्ष्या गर्ने गरेको पुत्र सुख तपाईँले प्राप्त गर्नुहुन्छ। प्रारब्ध सकिएपछि रमा वैकुण्ठको वास, त्यस पछाडि तपाईँ दृढधन्वा महाराजका नामले प्रसिद्ध एक राजा बनेर भूमिमा रहनुहुनेछ। तपाईँको दोस्रो जन्म हुनेछ। यिनै जो पत्नी गौतमी हुन् उनी नै रानी गुणसुन्दरी बन्ने छिन्। अतुलनीय वैभव तपाईँले प्राप्त गर्नुहुनेछ। त्यो ऐश्वर्यमा लट्ठ भएर, विषयमा मग्न भएर मलाई बिर्सनुहुनेछ। अनि वनमा गएका समयमा तपाईँको यही पुत्र सुखदेव सुगा बनेर आएर तपाईँलाई सम्झाउनेछ। चिन्तित भएर तपाईँ दरबार जानुहुनेछ। त्यसबेला वाल्मीकि ऋषिको आगमन हुन्छ। वाल्मीकि ऋषिले तपाईँलाई आत्मकल्याणको उपदेश गर्नुहुनेछ। यति भनेर भगवान अन्तर्ध्यान हुनुभयो। त्यसै भयो सुदेव ब्राह्मणको त्यो पुत्र सुख यहाँ 1000 वर्षसम्म भोग भोगेर रमा वैकुण्ठ गएर पुनः जन्मनुहुन्छ। दृढधन्वाका नामले प्रसिद्ध हुनुहुन्छ। त्यसैगरी ब्राह्मणी गुणसुन्दरीका नामले प्रसिद्ध हुनुहुन्छ। यी कथाहरू वाल्मीकिजीले आफै बताउँदै हुनुहुन्छ। यो प्रसङ्ग भगवान नारायण नारदजीलाई सुनाउँदै हुनुहुन्छ। अनि वाल्मीकि भगवानले भन्नुभयो, अब म जान्छु, सरयुमा स्नान गर्छु, अवधमा गएर मेरा प्रभुको दर्शन गर्छु। जान लाग्नु भएको थियो। दृढधन्वा महाराज आफ्नो पूर्वजन्मको आख्यान सुनेर अत्यन्तै चकित हुनुभएको छ। भगवानमा प्रगाढ भक्ति पनि बन्दै गएको छ। गुरुदेवका चरणमा साष्टाङ्ग गरेर भन्नुभयो, प्रभु हजुरका वाणी सुनेर मलाई तृप्ति भइरहेको छैन। उस बेला त मैले भगवानको आराधना गरेको रहेछु, तर यो जन्ममा आएर म विषय लम्पट भएँ। अब मैले भगवानको आराधना कसरी गर्ने, पुरुषोत्तम मासको व्रत कसरी गर्ने, कस्ता देवताको पूजा गर्ने, आराधनाको विधि के हो, यी तमाम विषयलाई हजुरले बताइदिइबक्स्योस्। वाल्मीकि ऋषिले पुरुषोत्तम मासको परिचय, महिमा सबै बताइसकेर पुरुषोत्तम मासमा गरिने भगवान राधा सर्वेश्वरको विशेष आराधनाको विधान पनि विस्तारपूर्वक बताउनुभयो। त्यस पछाडि राजाको जिज्ञासा अनुसार पुरुषोत्तम मासका व्रतालुहरूले लिनुपर्ने के, छोड्नुपर्ने के, खानुपर्ने के, नखानुपर्ने के, यो वर्ज्यावर्ज्य भक्ष्याभक्ष्यको सुन्दर उपदेश गर्नुभयो। भगवानको मुखोल्लासका लागि गरिने व्रत भएको हुनाले भगवानलाई भोग लाग्ने त्यस्ता पवित्र पदार्थहरू मात्रै आफूले लिनुपर्छ भोग लगाएर, अरू आमिष पदार्थहरू व्रतका समयमा लिनु हुँदैन भन्ने उपदेश वाल्मीकि ऋषिले गर्नुभएको छ। यहाँसम्मका पावन प्रसङ्गहरू हामीले 22औं अध्यायसम्म आइपुग्दा श्रवण गर्यौं। आउँ अब 23औं अध्यायको मूल पाठ सुनेर यथासमय कथासारमा हामी पुनः गोता लगाउनेछौँ। ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ त्रयोविंशोऽध्यायः। राजोवाच। किमातिथ्यकृतफलं मासे श्रीपुरुषोत्तमे तन्मे वद मुनिश्रेष्ठ कृपया दीनवत्सल। श्रीनारायण उवाच। इत्थं विज्ञापितः प्राह वाल्मीकिर्मुनिसत्तमः प्रवृद्धहर्षो राजानं विनीतं प्रहसन्निव। वाल्मीकिरुवाच। शृणुष्व राजशार्दूल कथां पापप्रणाशिनीं यां श्रुत्वा विलयं याति पापं पञ्चविधं महत्। सौभाग्यनगरे राजा चित्रबाहुरिति श्रुतः सत्यसन्धो महाप्राज्ञश्चासीच्छूरतरः परः। सहिष्णुः सर्वधर्मज्ञः शीलरूपदयान्वितः ब्रह्मण्यो भगवद्भक्तः कथाश्रवणतत्परः। स्वदारनिरतः सस्वतपशुपुत्रसमन्वितः चतुरङ्गबलोपेतः समृद्ध्या धनदोपमः। तस्य भार्या चन्द्रकला चतुष्षष्टिकलान्विता पतिव्रता महाभागा भगवद्भक्तिसंयुता। तया सह महीपालो बुभुजे मेदिनीं युवा विना श्रीकृष्णदेवं स नैव जानाति दैवतम्। एकस्मिन् दिवसे राजा चित्रबाहुर्महीपतिः दृष्ट्वा समागतं दूराद् अगस्त्यं मुनिपुङ्गवं प्रणम्य दण्डवद् भूमौ विधिना तमपूजयत्। कल्पयित्वा सनं भक्त्या तस्थौ मुनिवराग्रतः विनयावनतो भूत्वा जगाद मुनिसत्तमम्। राजोवाच। अद्य मे सफलं जन्म ह्यद्य मे सफलं दिनम् अद्य मे सफलं राज्यम् अद्य मे सफलं गृहम्। यस्त्वं समागतो मेऽद्य गृहे श्रीकृष्णसेवकः। मुक्तोऽहं पापसङ्घाताद् यत्त्वयाहं निरीक्षितः। तुभ्यं समर्पितं राज्यं गजास्वरथसंयुतं। वैष्णवोऽसि मुनिश्रेष्ठ नास्त्यदेयं मया तव। मेरुतुल्यं भवेत् स्वल्पं वैष्णवाय समर्पितं। कपर्दिका प्रमाणं तु व्यञ्जनं वान्नमुत्तमं। न यच्छति दिने यस्तु वैष्णवाय द्विजन्मने। तद्दिनं विफलं तस्य कथितं वेदपारगैः। विष्णुभक्ताश्च एकेचित् सर्वे पूज्या द्विजातयः। तेषां सम्भावना कार्या वाङ्मनः कायकर्मभिः। कथितं मम गर्गेण गौतमेन सुमन्तुना। तावत् प्रभा च ताराणां यावन्नोदयते रविः। तावत् अन्ये द्विजन्मानो यावन्नायाति वैष्णवः। अगस्त्य उवाच। चित्रबाहो महाभाग धन्यस्त्वं साम्प्रतं नृप। इमा धन्याः प्रजा सर्वा यस्त्वं रक्ष्यसि वैष्णवम्। तस्मिन् राष्ट्रे न वस्तव्यं यस्य राजा न वैष्णवः। वरो वासो वने शून्ये न तु राष्ट्रे ह्यवैष्णवे। चक्षुर्हीनो यथा देहः पतिहीना यथा प्रिया। निरक्षरो यथा विप्रस्तथा राष्ट्रमवैष्णवम्।
दन्तहीनो यथा हस्ती पक्षहीनो यथा खगः। द्वादशी दशमी विद्धा तथा राष्ट्रम् अवैष्णवम्। दर्भहीना यथा सन्ध्या तिलहीनं च तर्पणम्। वृत्त्यर्थं देवसेवा च तथा राष्ट्रम् अवैष्णवम्। सकेशा विधवा यद्वद् व्रतं स्नानविवर्जितं। शूद्रश्च ब्राह्मणी गामी तथा राष्ट्रम् अवैष्णवम्। स राजा प्रोच्यते सद्भिर्यः श्रीकृष्णपदाश्रयः। तद्राष्ट्रं वर्धते नित्यं सुखी भवति तत्प्रजा। दृष्टिर्मे सफला राजन् यन्मया त्वं निरीक्षतः। अद्य मे सफला वाणी ह्यच्युते यत्त्वया सह। इदं राज्यं त्वया राजन् प्रकर्तव्यं ममाज्ञया। प्रतिष्ठितो मया राज्ये गमिष्याम्यस्तु स्वस्ति ते। श्रीनारायण उवाच। इत्युक्त्वा गन्तुकामं तम् अगस्त्यं मुनिपुङ्गवं ननाम परया भक्त्या महिषी सा पतिव्रता। अगस्त्य उवाच। अवैधव्यं सदा तेस्तु भक्त्या भज पतिं शुभे। दृढा तेस्तु सदा भक्तिः श्रीगोपीजनवल्लभे। इत्थमाशीर्ददानं तं भूयः प्राह महीपतिः। बद्धाञ्जलिपुटो भूत्वा विनयानतकन्धरः। चित्रबाहुरुवाच। विपुला मे कथं लक्ष्मीः कथं राज्यमकण्टकं। पतिव्रता कथं पत्नी किं कृतं सुकृतं मया। एतन्मे ब्रूहि विप्रेन्द्र तवाहं शरणं गतः। करामलकवत् सर्वं जानासि त्वं मुनीश्वर। श्रीनारायण उवाच। इत्थमावेदितो राज्ञा ह्यगस्त्यो मुनिपुङ्गवः। समाहितमना भूत्वा जगाद नृपसत्तमम्। अगस्त्य उवाच। मया विलोकितं सर्वं प्राक्तनं चरितं तव। तत्सर्वं कथयाम्यद्य सेतिहासं पुरातनं। चमत्कारपुरे रम्ये मणिग्रीवाभिधानभृत्। त्वम् अभूः शूद्रजातीयो जीवहिंसापरायणः। नास्तिको दुष्टचारित्रः परदारप्रदर्शकः। कृतघ्नो दुर्विनीतश्च शिष्टाचारविवर्जितः। या चेयं भवतो भार्या पूर्वजन्मनि सुन्दरी। कर्मणा मनसा वाचा पतिसेवा परायणा। पतिव्रता महाभागा धर्मनिष्ठा मनस्विनी। भावं न कुरुते दुष्टं तवोपरि कदाचन। ज्ञातिभिस्त्वं परित्यक्तो बन्धुभिः पापकर्मकृत्। राज्ञा क्रुद्धेन ते सर्वं गृहीतं धनमुत्तमम्। ततो वशिष्टं यत्किञ्चिद् गृहीतं ज्ञातिभिस्तदा। गते द्रव्ये धनाकाङ्क्षा तवासीद् विपुला तदा। क्षीयमाणे धने साध्वी न त्वाम् अत्यजदुन्मनाः। एवं तिरस्कृतः सर्वैर्गतवान् निर्जनं वनम्। हत्वा जीवान् अनेकांश्च त्वं च कर्तात्मपोषणम्। एवं वर्तयतस्त्वं तु पत्न्या सह महीपते। एकदा धनुरुद्यम्य मणिग्रीवो वनं गतः। बहुव्यालमृगाकीर्णं मृगमांसजिघृक्षया। तस्मिन्निर्मानुषे रण्ये मध्ये मार्गे महामुनिः। उग्रदेव इति ख्यातो दिङ्मूढो विह्वलो भवत्। तृषा सम्पीडितोऽत्यर्थं मध्यन्दिनगते रवौ। तत्रैव पतितो राजन् मुमूर्षुरभवत्तदा। तं दृष्ट्वा ते दया जाता दिग्भ्रष्टं दुःखितं द्विजम्। उत्थाप्य तं द्विजन्मानं गृहीत्वा स्वाश्रमं गतः। दम्पतीभ्यां कृता सेवा दुःखितस्य द्विजन्मनः। उग्रदेवो महायोगी मुहूर्तानन्तरं तदा। अवाप्य चेतनां यत्र विस्मयं समजीगमत्। तत्रस्थोऽहं कुतश्चात्र केनानीतो वनान्तरम्। श्रीनारायण उवाच। मणिग्रीवो वदद् विप्रं रमणीयमिदं सरः। अत्रास्ते शीतलं वारि पद्मिनी पुष्पवासितं। तत्र स्नात्वा जले शीते कृत्वा पौर्वाह्णिकीः क्रियाः। कुरु ब्रह्मन् फलाहारं पिब वारि सुशीतलं। सुखेन कुरु विश्रामं मया संरक्षितोऽधुना। उत्तिष्ठ त्वं मुनिश्रेष्ठ प्रसादं कर्तुमर्हसि। अगस्त्य उवाच।
लब्धसंज्ञस्तदा विप्र उग्रदेवो गतश्रमः मणिग्रीववचः श्रुत्वा समुत्तस्थौ तृषातुरः। मणिग्रीवभुजालम्बी जगाम सरसी तटम् उपविष्टश्चित्रबाहो तत्तटे वटशोभिते। विश्रम्य तत्क्षणं विप्रो वटच्छायामधिश्रितः स्नात्वा नित्यविधिं कृत्वा वासुदेवमपूजयत्। देवान् पितॄंश्च सन्तर्प्य पपौ नीरं सुशीतलम्। उग्रदेवस्ततः शीघ्रं वटमूलमुपाश्रितः। मणिग्रीवः सपत्नीको ननाम मुनिसत्तमं। विनयेन वदद् वाचम् आतिथ्यं कर्तुमुन्मनाः। मणिग्रीव उवाच। अस्मत्सन्तारणायाद्य मदाश्रममुपागतः ब्रह्मन् त्वद्दर्शनादेव पापं मे विलयं गतम्। इत्युक्त्वा तं प्रियामाह मणिग्रीवो मुदान्वितः। अयि सुन्दरि पक्वानि स्वादूनि यानि यानि च तानि चूतफलानि त्वं शीघ्रमानय माचिरम्। अन्यत् कन्दादि यत् किञ्चित् तदानय शुभानने। निजनाथवचः श्रुत्वा फलान्यादाय सुन्दरी कन्दादिकं च विप्राग्रे स्थापयामास हर्षतः। मणिग्रीवः पुनर्वाक्यम् उवाच मुनिसत्तमं। फलान्यङ्गीकुरु ब्रह्मन् कृतार्थी कुरु दम्पतिम्। उग्रदेव उवाच। त्वामहं नैव जानामि कस्त्वं भो कथयस्व मे। अज्ञातस्य न भोक्तव्यं ब्राह्मणेन विजानता। मणिग्रीव उवाच। शूद्रोऽहं द्विजशार्दूल मणिग्रीवाभिधानतः। स्वजनैर्जातिवर्गैश्च परित्यक्तः स्वबान्धवैः। इत्थं शूद्रवचः श्रुत्वा फलाहारमचीकरत्। उग्रदेवः प्रसन्नात्मा ततो नीरमपि पिबत्। ततो विप्रं सुखासीनं मणिग्रीवो वदद्वचः। लालयन् तत्पदाम्भोजं स्वक्रोडस्थं मुहुर्मुहुः। मणिग्रीव उवाच। क्व गन्तव्यं मुनिश्रेष्ठ कुतस्त्वं चेह कानने। निर्जने निर्जले दुष्टैर्हिंस्रजन्तु समाकुले। उग्रदेव उवाच। ब्राह्मणोऽहं महाभाग प्रयागं गन्तुमुत्सहे। अधुना ज्ञातमार्गेण सम्प्राप्तो दारुणे वने। तत्र श्रान्तस्तृषाक्रान्तो मुमूर्षुरभवं क्षणात्। जीवनं मे त्वया दत्तं ब्रूहि किं ते ददाम्यहम्। अरण्यं केन दुःखेन दम्पतीभ्यां समाश्रितं। तद्दुःखम् अपनेष्यामि मणिग्रीव वदस्व मे। अगस्त्य उवाच। इत्युग्रदेववचनं ललितं निशम्य पत्न्याः समक्षमनुनीय मुनीश्वरं तं। दारिद्र्यसागरतितीर्षुरसौ स्वकीयं वृत्तान्तमाह निजकर्म विपाकमुग्रम्। इत्युग्रदेववचनं ललितं निशम्य पत्न्याः समक्षमनुनीय मुनीश्वरं तं। दारिद्र्यसागरतितीर्षुरसौ स्वकीयं वृत्तान्तमाह निजकर्म विपाकमुग्रम्। इति श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायणनारद संवादे दृढधन्वोपाख्याने मणिग्रीवस्वदुःखनिवेदनं नाम त्रयोविंशोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यहाँसम्म हामीले पुरुषोत्तम मास माहात्म्य जो श्री बृहन्नारदीय पुराण अन्तर्गतको हो, यसको 23औं अध्यायको मूल पाठलाई श्रवण गर्यौं। पाठ श्रवण गरिसकेपछि कथा सुन्नु पर्दछ, यो व्रतको नियम हो भनेर हामीले सुन्दै आएका छौँ। आउँ अब केही बेर यो अध्यायको कथासारलाई हाम्रा भाषामा श्रवण गरौँ। राजा दृढधन्वाले वाल्मीकि महर्षिसँग सोध्नुहुन्छ आज, किमातिथ्यकृतफलं मासे श्री पुरुषोत्तमे तन्मे वद मुनिश्रेष्ठ कृपया दीनवत्सल। हजुर दीन दुखीहरूमाथि दया गर्ने भइबक्सन्छ। हे गुरुदेव, हे मुनिश्रेष्ठ, कृपा गरेर यो बताइदिबक्स्योस् कि पुरुषोत्तम मासमा गरिएको आतिथ्य अर्थात् अतिथि सत्कारको के फल हुन्छ, विस्तारपूर्वक बताइबक्स्योस्। भगवान नारायण नारदजीलाई यो प्रसङ्ग सुनाइरहनु भएको छ। जब यसरी वाल्मीकिजीसँग सोध्नुभयो राजा दृढधन्वाले, वाल्मीकिले यसो भन्नुभयो, नारदजी शृणुष्व राजशार्दूल कथां पाप प्रणाशिनीं यां श्रुत्वा विलयं याति पापं पञ्चविधं महत्। हे राजश्रेष्ठ, सबै प्रकारका पापलाई नाश गरिदिने कथा म भन्छु, त्यो तपाईँ सुन्नुहोस्। जुन कथा श्रवण गरिसकेपछि पाँच प्रकारका उग्र पापहरू हुन्छन्, तिनीहरू पनि विलयमा जान्छन्। ब्रह्महा मद्यपस्तेयी तथैव गुरुतल्पगः महापातकिनो हेते तत्संसर्गी च पञ्चमः। शास्त्रको यस्तो आज्ञा छ, ब्राह्मणलाई मार्नु यो एउटा महापाप हो। द्विजाति भएर ब्राह्मण क्षत्रिय आदि भएर मदिरा पान गर्नु यो अर्को महापाप हो। उसै गरी अर्काको सम्पत्ति चोर्नु यो पनि महापाप हो। गुरुपत्नी गमन गर्नु यो पनि महापाप हो। यी चार भए। यी चार पाप गर्ने कोही महापापीसँग सङ्गत गरियो भने त्यो सङ्गत पनि अर्को महापाप हुन्छ। तत्संसर्गी च पञ्चमः। यस्ता महापापीहरूसँग सङ्गत पनि गर्न हुँदैन। तपाईलाई त्यस्तो म कथा सुनाउँछु जुन कथाले यी पाँचै प्रकारका महापापहरू पनि नष्ट हुनेछन्। सौभाग्य नाम गरेको नगरमा एक राजा रहनुहुन्थ्यो, चित्रबाहु नाम गरेका। सत्य बोल्नुहुन्थ्यो, महान ज्ञानी हुनुहुन्थ्यो, बलशाली हुनुहुन्थ्यो, सबै प्रकारका आपत्तिहरूलाई सहजतया सहन गर्न सक्ने सहिष्णु हुनुहुन्थ्यो। सम्पूर्ण धर्मलाई जान्नुभएको छ राजाले। शील, रूप, दया सबै परिपूर्ण छन्। जसरी आफ्ना पिताले सन्तानको हेरचाह गर्दछन्, त्यसै गरिकन राजा चित्रबाहुले सारा प्रजाहरूको परिपोषण गर्नुहुन्थ्यो। ब्राह्मणका भक्त हुनुहुन्थ्यो, भगवानका भक्त हुनुहुन्थ्यो। समय अलिकति मिल्यो कि भगवानका पावन कथाहरू सुनिहाल्नुहुन्थ्यो। आफ्नी पत्नीमै पूर्ण विश्वास थियो र पत्नीमै सन्तुष्ट हुनुहुन्थ्यो, व्यभिचार गर्नुहुन्न थियो। पशु, पुत्र, अरू आफन्तजनले पनि परिपूर्ण राजा चित्रबाहु चतुरङ्गिणी सेनाले सहित हुनुहुन्थ्यो। बल पनि पूर्णतया थियो। सम्पत्ति साक्षात कुबेरजीको समान थियो। यस्ता बलशाली राजा जसले पृथ्वीको एक छत्र शासन गरिरहनु भएको छ, उहाँकी पत्नी हुनुहुन्थ्यो चन्द्रकला नाम गरेकी, 64 कलाले युक्त भएकी त्यस्ती हुनुहुन्थ्यो उहाँ। पतिव्रता महाभागा भगवत भक्ति संयुता। जसरी पत्नी व्रत हुनुहुन्थ्यो राजा, उसै गरी पतिव्रता हुनुहुन्थ्यो रानी। यो स्थिति रह्यो भने दाम्पत्य जीवन अत्यन्तै मजबुत हुन्छ। भाग्यशालिनी उहाँ पनि भगवानकी परम भक्ता हुनुहुन्थ्यो। राजा पनि भगवानका भक्त, रानी पनि भक्ता। यसरी भगवत भक्तिमा युगल दम्पति नै लाग्ने हो भने त्यो घर साक्षात वैकुण्ठ समान हुन्छ। संसारमा त कोही पति अलिअलि भक्ति गर्न खोज्छन्, पत्नी पटक्कै रुचाउँदिनन्। धेरैतिर त पत्नी भक्ति गर्न खोज्छिन्, पतिलाई पटक्कै मन पर्दैन, त्यस्तो हुन्छ। परन्तु यहाँ त्यस्तो थिएन, दुवै भगवानका भक्त थिए। राजा चित्रबाहु बडा आनन्दका साथ पृथ्वीको उपभोग गरिरहनु भएको थियो। तर उहाँलाई एउटा कुरा थाहा थियो कि भगवान श्रीकृष्णदेखि अर्को देवता कोही पनि छैनन्, अर्थात् भगवान श्रीकृष्ण नै मेरा सर्वस्व हुनुहुन्छ, अरू कोही देवताको प्रयोजन छैन भनेर भगवानमा अनन्य भक्ति गर्नुहुन्थ्यो। बिना श्रीकृष्णदेवं स नैव जानाति दैवतम।
आचार्यहरूले बताउनुहुन्छ विनोद गर्दै, एक प्रकारका भक्त हुन्छन् अनन्य, त्योभन्दा पनि अझै माथिका भक्त हुन्छन् फनन्य। अनन्य भक्त भनेका आफ्ना इष्टदेव परब्रह्म परमात्मादेखि अतिरिक्त अरू कसैमा पनि भक्ति नगर्ने, भक्ति पनि व्यभिचारिणी हुन्छन्। यहाँ पनि त्यहाँ पनि वहाँ पनि वहाँ पनि समान भक्ति गर्दै गयो भने, जसरी एउटी नारीले अनेक पुरुषलाई भजिन् भने उनलाई व्यभिचारिणी भनिन्छ, त्यसै गरी भक्ति पनि व्यभिचारिणी हुन्छन्। शास्त्रले बार बार भक्ति ही अव्यभिचारिणी, भक्ति कस्तो भन्दा अव्यभिचारिणी भक्ति हुनुपर्दछ, त्यसबाट मात्रै कल्याण हुन्छ भन्ने उद्घोष गर्नुभएको छ। त सम्पूर्ण देवताहरूमा उसै प्रकारको भक्ति भयो अनि आफ्ना इष्टदेवमा पनि त्यसै प्रकारको नै भक्ति भयो भने त्यो भक्ति व्यभिचारिणी हुन्छ। आफ्ना इष्टमा मात्रै भएको जो भक्ति हो त्यसलाई अनन्य भक्ति भनिन्छ, अव्यभिचारिणी भक्ति भनिन्छ। त्यस्तो भक्ति गर्ने भक्त अनन्य भक्त हुन्। अन्य न, अरू कोही इष्ट जानेकै छैनन् उनले, केवल आफ्ना भगवानलाई मात्र इष्टका रूपले मानेका छन्, जानेका छन्। अरूलाई जानेर पनि आफ्नालाई मात्रै मानेका छन्, आफ्नामा मात्रै भक्ति गरेका छन्, यिनलाई अनन्य भनियो। योभन्दा माथिल्लो अवस्था फनन्य चाहिँ कस्तो भने अरू कसैलाई जानेकै नै छैनन्, केवल भगवान जो इष्ट आचार्यले चिनाइदिनु भएको छ उहाँलाई मात्रै जानेका छन्। यस्ता भक्त चाहिँ फनन्य हुन्, ऊ अझै विशिष्ट हुन्। राजा त्यस्तै हुनुहुन्थ्यो। बिना श्री कृष्णदेवं स नैव जानाति दैवतम। एक दिन राजा चित्रबाहु आफ्ना भवनमा रहनुभएको थियो, हरिचिन्तन गर्दै रहनुभएको थियो। त्यसै समयमा टाढैबाट देख्नुभयो कि अगस्त्य ऋषि आउँदै हुनुहुन्छ, महान प्रतापी ऋषि, ज्ञानानुष्ठान सम्पन्न, ऋषिहरूमा श्रेष्ठ हुनुभएका त्यस्ता अगस्त्य ऋषिलाई देखेर राजा आसनबाट उठ्नुभयो, दौडनुभयो, ऋषिका अघिल्तिर गएर साष्टाङ्ग दण्डवत गर्नुभयो। प्रणम्य दण्डवत भूमौ विधिना तम पूजयत कल्पयित्वा सनं भक्त्या तस्थौ मुनिवराग्रतः। स्वागत गरेर लिएर आउनुभयो, दिव्य आसनमा राख्नुभयो, आफू ऋषिका चरणका तल पर्ने गरिकन बस्नुभयो, चरण प्रक्षालन गर्नुभयो, षोडशोपचारद्वारा सेवा सम्पन्न गरिसक्नु भएको छ। अत्यन्तै विनीत भएर राजा ऋषिका आसनका तलतिर बस्नुभएको छ। राजाले आँखाभरि आँसु बनाएर भन्नुभयो, हे ऋषिवर, हे आचार्यवर, हजुरका आगमनका कारण मेरो जन्म आज सफल भएको छ। अद्य मे सफलम जन्म, ह्यद्य मे सफलम दिनम, अद्य मे सफलम राज्यम, अद्य मे सफलम गृहम। हजुर साक्षात् भगवान श्रीकृष्णका सेवक हुनुहुन्छ, भगवानका परम भक्त हुनुहुन्छ, परम वैष्णव हुनुहुन्छ। हजुरको आगमनले मेरो यो दिन पनि सफल भएको छ। आजको दिन मेरो राज्य सफल भएको छ, मेरो यो घर सफल भएको छ, मेरा पितृहरू सन्तुष्ट भएका छन्, देवताहरू पनि सन्तुष्ट हुनुभएको छ। प्रभु हजुरका आगमनका कारण बडे बडे पापका समूहबाट म मुक्त भएको छु, किनभने हजुर जस्ता महापुरुषको मैले आफ्ना यिनै चर्मचक्षुले दर्शन गर्न पाएँ। हजुरकै लागि मैले सारा राज्य आजै समर्पण गर्दछु। हात्ती, घोडा, धन दौलत, रत्न सबै हजुरकै हुन्। राज्य नै हजुरलाई समर्पित छ, किनभने हजुर परम वैष्णव हुनुहुन्छ। वैष्णवोसी मुनिश्रेष्ठ नास्त्यदेयं मया तव, मेरुतुल्यं भवेत् स्वल्पं वैष्णवाय समर्पितम्। हे ऋषिवर, शास्त्रले यसरी बताउनु भएको छ कि कोही त्यस्ता परम भागवत परम वैष्णव आउनुभयो, उहाँ आउनुभएको छ भने नसोची नविचारिकनै आफूसँग जस्तो सामर्थ्य छ त्यस प्रकारको सेवा टक्र्याउनु पर्दछ, दान गर्नुपर्दछ। हजुर जस्ता परम भागवत ज्ञान र अनुष्ठानका खानी हजुर आइपुग्दा हजुरलाई नदिनुपर्ने भन्ने केही छैन, किनभने त्यस्ता भागवत जन आउनुभयो भने उहाँहरूलाई नदिने भन्ने केही नै रहँदैन। जति दिएको छ थोरै मात्रै भने पनि त्यसको परिणाम सुमेरु पर्वत समान हुन्छ। वैष्णवलाई दान गरिएको छ भने मेरुतुल्यम भवेत् स्वल्पम वैष्णवाय समर्पितम। त्यस्ता सत्पात्र आज भगवानका कृपाले मिल्नुभएको छ। एक कौडी बराबर अन्न मात्रै यदि त्यस्ता उत्तम वैष्णव ब्राह्मणलाई दान गरिएको छ भने त्यसको फल कति हो भनेर बडे बडे देवताहरूले पनि बताएर सक्दैनन्। यदि यस्ता सत्पात्र मिल्नुभयो, भागवत जन मिल्नुभयो, तर अलिकति अन्न पनि उहाँका लागि परसारेको छैन भने त्यो दिन त्यो व्यक्तिको विफल भयो भनेर जान्नु। बडे बडे वेदादि शास्त्र जान्ने ज्ञानीहरूले यही निर्णय गर्नुभएको छ। कोही वैष्णवजन घरमा आउनुभयो भने के बन्न सक्छ, के लिनुहुन्छ, त्यो तयार गरेर भगवानलाई भोग लगाएर उहाँको सेवा गर्नुपर्दछ। शास्त्रको यो आज्ञा हो। विष्णुभक्ताश्च ये केचित् सर्वे पूज्या द्विजातयः। द्विजाति ब्राह्मण आदि शरीर लिएर आउनुभएको छ, त्यसमा पनि भगवानका भक्त हुनुहुन्छ, वैष्णव हुनुहुन्छ भने उहाँहरू सबै नै पूज्य हुनुहुन्छ भनेर मान्नु। त्यस्ता भागवत आउनुभयो भने सबै कुरा छोडेर उहाँको आराधना गर्नुपर्दछ। मनले, वचनले, शरीरले र कर्मले कति सकिन्छ त्यस प्रकारको सम्भावना, त्यस प्रकारको सम्मान गर्नुपर्दछ वैष्णवजनको। यो कुरा गर्ग ऋषिले पनि बताउनु भएको छ, गौतमले पनि बताउनु भएको छ, सुमन्त ऋषिले पनि बताउनु भएको छ। तावत् प्रभा च ताराणां यावन्नोदयते रविः तावत् अन्ये द्विजन्मानो यावन्नायाति वैष्णवः। जतिन्जेलसम्म सूर्यको उदय हुन्न तबसम्म तारागणको पनि महत्त्व रहन्छ। आहा, कति उज्याला, कस्तो प्रकाश भनेर। सूर्य उदाइसकेपछि तारा छन् कि छैनन् थाहै हुँदैन आकाशमा। त्यसैगरी अरू अरू ब्राह्मणहरूको त्यस बेलासम्म महत्त्व रहन्छ जति बेलासम्म वैष्णव सदाचारी ब्राह्मणको उदय हुन्न, उहाँको प्राप्ति हुन्न घरमा। उहाँ सत्पात्र मिलिसक्नु भएपछि अरूको प्रभाव नै कम भएर जान्छ। आफ्नो सारा राज्य, सारा बल, कोष सबै नै आज अगस्त्य ऋषिका चरणमा समर्पण गर्दै वैष्णवजनको महिमालाई गाइरहनु भएको छ राजा चित्रबाहु। अगस्त्य ऋषि प्रसन्न भएर भन्नुहुन्छ, चित्रबाहु महाभाग धन्यस्त्वं साम्प्रतं नृप इमा धन्याः प्रजा सर्वा यस्त्वं रक्षसि वैष्णवम्। तपाई धन्य हुनुहुन्छ, तपाईका प्रजाहरू पनि धन्य छन्। वैष्णवजनहरूको यस प्रकारको सम्मान तपाई गरिरहनु भएको छ, त्यसकारणले तपाई धन्य हुनुहुन्छ राजन। सुन्नुहोस्, त्यो राष्ट्रमा कहिल्यै नबस्नु जुन राष्ट्रका राजा वैष्णव छैनन्। वैष्णव राजा नभएको राष्ट्रमा बस्नुभन्दा बरु वनमा गएर बस्नु राम्रो। तस्मिन् राष्ट्रे न वस्तव्यं यस्य राजा न वैष्णवः वरो वासो वने शून्ये न तु राष्ट्रे ह्यवैष्णवे। जसरी शरीर छ तर त्यो शरीरले आँखाद्वारा जे देख्नुपर्ने हो त्यो देख्न सकेको छैन। शरीरमा चक्षुरेन्द्रिय काम नलाग्ने छन्, आँखा देखिँदैन, शरीर पुष्ट छ। जसरी त्यो देह काम लाग्दैन, अर्काको सहारा लिनुपर्ने हुन्छ, आँखा देख्नेको सहाराले हिँड्नुपर्ने हुन्छ, आफ्नो दैनिकी निर्वाह गर्नुपर्ने हुन्छ। जसरी चक्षुहीन देह, त्यो देह काम लाग्दैन, सहज हुँदैन, जसरी पति नभएकी अथवा पतिले त्यागेकी पत्नीको दशा हुन्छ, त्यसै गरी ब्राह्मण छ तर शास्त्र अध्ययन गरेको छैन, निरक्षर छ, त्यो ब्राह्मणको जसरी कोही मोल छैन, त्यसै गरी जहाँ वैष्णवजनको वास छैन त्यस्तो राष्ट्रको पनि मोल छैन। तथा राष्ट्रम अवैष्णवम। दन्तहीनो यथा हस्ती पक्षहीनो यथा खगः द्वादशी दशमी विद्धा तथा राष्ट्रम अवैष्णवम। हात्ती त हो, बडै मानको शरीर छ, परन्तु त्यो हात्तीको वीरतालाई प्रकाश गर्ने, शोभा दिने जो दाँत हो बाहिर निस्किएको, ती दाँत छैनन् भने त्यो हात्ती जुन कोटीमा सम्मानित हुनुपर्ने त्यसरी सम्मानित हुँदैन। दाँत भएका हात्तीकै विशेषता छ, दाँत बिनाका हात्तीको कम विशेषता, कम महत्व। जसरी पक्षी छ तर पखेटा छैन भने त्यो पक्षीले पनि आफ्नो लक्ष्यलाई प्राप्त गर्न सक्दैन। एकादशी तिथि हो तर दशमीले विद्ध छ, त्यो तिथि दशमीले स्पर्श गरिएको छ भने त्यो एकादशी पनि काम लाग्दैन। त्यस्तो एकादशीको व्रत गर्न हुँदैन। त्यसै प्रकारले जहाँ वैष्णवजन बसेका छैनन् त्यस्तो राष्ट्र पनि काम लाग्दैन। तथा राष्ट्रम अवैष्णवम। सन्ध्या गर्न बसेको छ तर कुश छैन भने त्यो सन्ध्या काम लाग्दैन। तर्पण गर्न बसेको छ, तिल छैन भने त्यो तर्पण पनि काम लाग्दैन। त्यसै गरी भगवानको सेवा गरेको छ पेट पाल्नका लागि, वृत्तिका लागि, तलबका लागि भने त्यो सेवा पनि काम लाग्दैन। उसै गरी वैष्णव नभएको राष्ट्र पनि काम लाग्दैन। सकेशा विधवा यद्वद व्रतम स्नान विवर्जितम शूद्रश्च ब्राह्मणी गामी तथा राष्ट्रम अवैष्णवम। जसरी पुत्र छैनन्, पत्नी हुन्, उनले गर्नुपर्ने पितृकर्महरू गर्दा पति परलोक भइसकेपछि उनी विधवा हुँदा यदि कोही उत्तराधिकारीकर्ता छैनन् भने कपाल मुण्डन गर्नुपर्ने हुन्छ। त त्यो अवस्थामा पनि मुण्डन नगरिएकी विधवा जस्तै हुन्छ वैष्णवले हीन राष्ट्र। त्यसै गरी व्रत पनि स्नान नगरिकन गरियो, म व्रत बस्छु भनेको छ तर नुहाउँदै नुहाउँदैन, त्यो व्रतले काम दिँदैन जसरी, त्यसै गरी वैष्णवजन नरहनु भएको देश पनि काम दिँदैन। शूद्र छ तर ब्राह्मणीमा गमन गर्दछ भने जस्तो अनर्थ हो, त्यसै गरी वैष्णवजनले रहित भएको राष्ट्रलाई पनि जान्नु पर्दछ। उही राजा राजा हो जो भगवान श्रीकृष्णको सेवक होस्, भगवानको आराधक होस्, भगवानका चरणारविन्दको आश्रय जसले लिन्छ त्यस्तालाई नै सज्जनहरूले राजा भनेर बताउनु भएको छ। भगवानका भक्त त्यस्ता राजाका प्रजाहरूको पनि अभिवृद्धि हुन्छ, राष्ट्रमा शान्ति हुन्छ, सर्वत्र सुख हुन्छ। त्यसकारणले राजा विष्णु भक्त हुनुपर्दछ। मेरा यी आँखाहरू हे राजन आज सफल भएका छन्, तपाई जस्ता महाभागवतको दर्शन गर्न पाएर आज नै मेरी वाणी पनि सफल भएकी छन्। तपाई जस्ता परम वैष्णवको वर्णन गर्न पाएर, त्यसैगरी मेरो जीवन सफल भएको छ तपाईसँग मिलन हुन पाएर। इदं राज्यं त्वया राजन प्रकर्तव्यं ममाज्ञया प्रतिष्ठितो मया राज्ये गमिष्याम्यस्तु स्वस्ति ते। तपाईले मलाई राज्य समर्पण गर्नुभयो, यो राज्य पुनः तपाईलाई नै मैले दिएँ। बडा आनन्दका साथ जसरी तपाईँ भगवत सेवक भएर प्रजाहरूलाई पनि सन्तुष्ट राखेर राज्य गर्दै हुनुहुन्छ, यसलाई बढाएर लिएर जानुहोला, तपाईँको मङ्गल होस्। अब मेरो कहीँ जानु छ, म जान्छु भनेर अगस्त्य ऋषि भन्न लाग्नुहुन्छ। शिष्यले आफ्नो सारा सम्पत्ति मेरा आचार्यको हो भन्ने भाव गर्नुपर्दछ। यो गुरुको हो, किनभने म पनि गुरुको हुँ।
मेरो सबै गुरुको हो भन्ने नै चिन्तन गर्नुपर्दछ सच्चा शिष्यले। हो, यो त मेरा आचार्यको रहेछ, यो सबै त उहाँकै हो भनेर त्यो भाव आयो शिष्यको र समर्पण गरे भने गुरुले पनि फेरि त्यसमा आसक्ति जनाउनु हुँदैन। त गुरुको पनि कर्तव्य हुन्छ कि उसले समर्पण गरेको जो सम्पत्ति हो, उसले हजुरकै त हो नि भनेर निवेदन गरेको जो वस्तु हो त्यो उसैलाई दिइदिएर बाबु तिमीले यसले भगवानको सेवा गर्नु, भागवतजनको सेवा गर्नु भनेर फर्काइदिनु पर्दछ। अब गुरु लोभी छन्, शिष्य पनि लालची छ, त यी दुईको के दशा हुन्छ भन्दा लोभी गुरु लालची चेला दोनों नरक में ठेलम ठेला, उनीहरूको भेट नरकमा हुन्छ। त सदैव मेरा आचार्यको वस्तु हो भन्ने भाव शिष्यमा बनिरहनुपर्छ। आचार्यले शिष्यको सम्पत्तिमा आसक्ति जनाउनु हुँदैन, यो मेरो हो भन्ने बुद्धि गर्न हुँदैन। यसले खुब सेवा गर भनेर उनैलाई दिइदिनु पर्दछ। यो आचार्य शिष्यको जो सम्बन्ध हो यहाँ पूर्णतया घटित भएको छ। राजाले भन्नुभयो सबै नै हजुरलाई, अगस्त्य ऋषिले भन्नुभयो यसद्वारा तपाईले खुब सेवा गर्नुहोला। यहाँ दुवैको स्वरूप बचेको छ, दुवैले आफ्नो कर्तव्यलाई जान्नुभएको छ। भगवान नारायण नारदजीलाई सम्झाउँदै भन्नुहुन्छ, जब अगस्त्य ऋषि जान खोज्नुभयो, परम भक्तिले युक्त भएकी राजाकी पत्नी चन्द्रकला आएर चरणमा वन्दन गर्नुभयो। ऋषिले आशीर्वाद दिँदै भन्नुभयो, अवैधव्यम सदा तेस्तु भक्त्या भजपतिं शुभे, दृढा तेस्तु सदा भक्ति श्री गोपी जनवल्लभे। तिमी सौभाग्यवती बनिरहु आजीवन, कहिल्यै वैधव्य नआओस्, विधवा बन्न नपरोस्। भक्तिका साथ पतिको पनि भजन गर्नु, भगवान श्री कृष्णमा सदैव भक्ति बनिरहोस्। आचार्यका चरणमा आशीर्वादको याचना गर्दा शिष्यलाई यसै प्रकारको आशीर्वाद प्रदान गर्नुपर्छ र आशीर्वादको इच्छा गर्ने शिष्यले पनि गुरुका सन्निधिमा गएर मेरो यस्तो काम बनोस्, त्यस्तो बनोस्, उस्तो बनोस् भनेर भन्न हुँदैन। प्रभु भगवान सर्वेश्वरका चरणारविन्दमा मेरो भक्ति बनिरहोस्, खुब भक्ति लागोस् भन्ने आशीर्वाद दिइबक्सियोस्, यही नै कामना गर्नुपर्दछ। भगवत भक्ति भयो जीवनमा भने कुनै चिजको कमी रहँदैन, विनाश हुँदैन। त्यसकारणले ऋषिले उस्तै आशीर्वाद दिनुभयो, दृढा तेस्तु सदा भक्ति ही श्री गोपी जनवल्लभे। हे रानी, तपाईको यो भक्ति दृढ बनेर रहोस् भगवान श्रीकृष्णका चरणारविन्दमा। यसरी जान लाग्नु भएको थियो। अगस्त्य ऋषि हात जोड्नुभयो चित्रबाहुले र पुनः जिज्ञासा गर्नुभयो, विपुला मे कथम लक्ष्मी कथम राज्यमकण्टकम पतिव्रता कथम पत्नी किम कृतम सुकृतम मया। यो राज्य, यो वैभव, यो सम्पत्ति मलाई कसरी प्राप्त भयो? यो अकण्टक राज्य मलाई मिलेको छ। त्यसैगरी मेरी पतिव्रता पत्नी मैले प्राप्त गरेको छु। मैले के त्यस्तो पुण्य गरेको थिएँ गुरुदेव र आज यो मलाई मिल्यो? हजुर त जानकार हुनुहुन्छ, सारा विश्वलाई, सबैका कर्मलाई हजुरले हातमा लिएको अमलाको दानो जसरी सजिलै पल्टाएर हेर्न सकिन्छ त्यसै गरी जानिबक्सिएको छ, बताइदिबक्सियोस्। भगवान नारायणले भन्नुभयो, राजाले जब यस्तो जिज्ञासा गर्नुभयो, अगस्त्य ऋषिले भन्नुभयो, महाराज तपाईँको पूर्वजन्मको चरित्र मैले अवलोकन गरिसकेँ। प्राचीन जो कथा हो त्यो म तपाईँलाई सुनाइरहेको छु, सुन्नुहोस्। अत्यन्तै रमणीय चमत्कारपुर नाम गरेको नगरमा तपाईँ पहिले शूद्र जातिमा मणिग्रीव नाम गरेका एक शूद्र हुनुहुन्थ्यो। शूद्र भएका कारण जीव हिंसा गर्ने, उग्र उग्र कर्म गर्ने त्यस प्रकारको स्वभाव पनि छँदै थियो। त शूद्रै शरीरबाट पनि भक्ति हुनुपर्ने, त्यो भक्ति थिएन त्यस समयमा।
नास्तिको दुष्टचारित्रः परदार प्रदर्शकः कृतघ्नो दुर्विनीतश्च शिष्टाचार विवर्जितः। तपाई जब मणिग्रीव हुनुहुन्थ्यो, शूद्र हुनुहुन्थ्यो पूर्वजन्ममा, त्यसबेला मणिग्रीव नास्तिक थिए, चरित्र पनि अत्यन्तै दुष्ट थियो। परदारा परपत्नीमा गलत नजर लगाउँथे, जहिले तहिले उनीहरूलाई सताउने गर्थे, गरिएको उपकारको कहिल्यै स्मरण गर्दैनथे, विनय छँदै थिएन, शिष्टाचार थिएन। यी जो अहिलेकी चन्द्रकला छिन् तपाईंकी पत्नी, पूर्वजन्ममा पनि यिनी पत्नी नै थिइन्। यी अत्यन्तै सुन्दरी थिइन्, पतिसेवा परायणा थिइन्। तपाईंको जस्तो दुष्ट चरित्र भए तापनि तपाईंको सेवामै रहेकी थिइन्। यिनी धर्मनिष्ठा थिइन्। तपाईंदेखि अतिरिक्त अरू कोही पुरुषमा उनले भाव लगाएकी थिएनन्, मन लागेको थिएन। तपाईंको यो खराब आचरणका कारण आफन्तहरूले तपाईंलाई त्यागिदिए, भाइ बन्धु सबैले छोडिदिए, राजा पनि क्रुद्ध भए। त्यस समयमा तपाईंको कमाएको सारा सम्पत्ति राजाले ग्रहण गरिदिए, हरण गरिदिए। जति बाँकी थियो त्यो पनि अरू दाजुभाइ र सम्बन्धीजनहरूले लिइदिन्छन्। सम्पत्ति छैन, सम्पत्ति कमाउनका लागि धेरै धेरै त्यसबेला मणिग्रीवले प्रयास गरे। सम्पत्ति छैन भने झन प्रयास, ती प्रयासहरू सबै विधाताले पनि विफल गराउँदै गए। सम्पत्ति नभइसकेपछि सबैले त्यागिदिने हो, सबैको निन्दाको पात्र बनिन्छ। त्यही दशा हो मणिग्रीवलाई। अब कहाँ जाने, कहीँ बस्ने स्थान छैन। पत्नीका साथ वनमा बास गर्न लागे। त्यसबेला उस बेला पनि पतिलाई त्यागिनन्। त्यस्ती पतिव्रता थिइन् पत्नी। डरलाग्दा हिंस्रक जानवरहरू छन्, हात्ती, बाघ, उसै गरी सिंह, भालु आदि गरेका। त्यसका बीचमा कुनै मनुष्य नभएका स्थानमा यसो एउटा छाप्रो बनाएर मणिग्रीव आफ्ना पत्नीका साथ बस्न लागेका छन्। एक दिनको कुरा हो, त्यो वनका बीचमा एउटा मार्गलाई पछ्याउँदै उत्तम आचरण भएका एक उग्रदेव नाम गरेका ब्राह्मण त्यसै मार्ग भएर जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै उहाँले मार्ग भुल्नुभयो, कहाँ जाने हो, कता जाने हो, सबै कुरा बिर्सनुभयो। भोक प्यासले आक्रान्त हुनुभएको छ, शरीर जीर्ण शीर्ण भइसकेको छ। हिँड्दा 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 थकित हुनुहुन्छ। जब मणिग्रीवका कुटियाका नजिकै उग्रदेव आइपुग्नुभयो, त्यहाँ आइपुगेर मूर्छा पर्नुभयो, भुइँमा लड्नुभयो। ब्राह्मण कहाँबाट आएर यहाँ मर्न लागे भनेर मणिग्रीव पत्नी सहित भएर आएर पङ्ख लगाएर ब्राह्मणको सेवा गर्न लागिरहेका छन्। उठाएर उग्रदेवलाई आफ्ना कुटियाभित्र लिएर गए, सेवा गरिरहेका छन्। केही समय पछाडि होस आयो उग्रदेव ब्राह्मणलाई। यसो हेर्नुभयो, तिमीहरू को हौ, म कहाँ आएँ, कसरी यहाँ आइपुगेँ? मणिग्रीवले भन्न लागे, हे ब्राह्मण देवता, तपाईँलाई अहिले होस आएको छ, अरू हामी सबै बताउँछौँ। पहिले तपाईँ यो रमणीय सरोवरमा गएर जलपान गर्नुहोस्, धेरै प्यास लागेको छ तपाईँलाई। यहाँ कमलहरू फुलिरहेका छन्, सुगन्ध आइरहेको छ, त्यस्तो सुन्दर तलाब छ, त्यहाँ गएर स्नान गर्नु, आफ्ना नित्यकर्महरू सम्पन्न गर्नु, अनि फलाहार गर्नु, जलपान गर्नु, सुखपूर्वक विश्राम गर्नु। पूर्णतया तपाईँ ठिक भइसकेपछि अरू वार्ता हामीले गर्नेछौँ। उत्तिष्ठ त्वं मुनिश्रेष्ठ प्रसादं कर्तुमर्हसि। प्रसन्न हुनुहोस्, उठ्नुहोस्, अब त होस आइसकेको छ। मणिग्रीवले प्रार्थना गरिसकेपछि हात समातेर बिस्तारै बिस्तारै उठ्नुभयो उग्रदेव। मणिग्रीवले हातमा समातेर सरोवरतर्फ लिएर जाँदैछन्। तलाउका तटमा गएर एक वरका फेदमा विश्राम गर्नुभयो केही बेरसम्म। उग्रदेव ब्राह्मणले वरका छायामा रहेर सुस्ताउँदै रहँदा अब अलिकति शरीरमा शक्ति आयो, स्नान गर्नुभयो, नित्य कर्म सम्पन्न गर्नुभयो, सन्ध्यावन्दन पूर्ण भएको छ, भगवान वासुदेवको आराधना गर्नुभयो, देवता पितृ सबैको यथोचित तर्पण गरिसकेर गएर त्यो सुन्दर जल पान गर्नुभयो उग्रदेव ब्राह्मणले। फेरि आएर वरका फेदमा बस्नुभएको छ। मणिग्रीव हेरिरहेका छन् पत्नीसहित भएर। ब्राह्मण देवता आएर बस्नुभयो भनेपछि नजिकै गए, प्रणाम गरे। अत्यन्तै विनीत भएर उहाँको आतिथ्य गर्नका लागि उद्युक्त भएर मणिग्रीवले भन्दछन्, अस्मत् सन्तारणायाद्य मदाश्रममुपागतः ब्रह्मन् त्वद्दर्शनादेव पापं मे विलयं गतम्। हामी जस्ता अपराधीको उद्धार गर्नका लागि हजुरको दर्शन हामीले प्राप्त गरेका हौँ। हजुर कृपा गर्न आइबक्सेको हो हाम्रा आश्रममा। हजुरको दर्शनले नै सारा पापहरू मेरा नष्ट भएर गएका छन्। यति भनिसकेर आफ्नी पत्नीलाई अराउँछन् मणिग्रीवले, ऐ सुन्दरी पक्वानी स्वादुनी यानि यानि च तानि चूत फलानि त्वं शीघ्रम् आनय मा चिरम् अन्यत् कन्दादि यत् किञ्चित् तदानय शुभानने। हे सुन्दरी, यहाँ पाकेका फलहरू छन् जति, त्यसमध्ये पनि आँपका फलहरू अत्यन्तै मिठा मिठा रसिला पाकिरहेका छन्। चाँडै गएर टिपेर लिएर आऊ। अरू पनि जे जे भेट्छौ वनमा तिमीले, कन्दमूल आदि तिनीहरू पनि लिएर आऊ। ल्याएर ब्राह्मण देवताको सेवा गर्नुपर्दछ। पतिदेवका आज्ञाले सुन्दरी गइन्, गएर फल टिपेर लिएर आइन्, कन्दमूल लिएर आइन्, पत्तलमा अगाडि राखिदिन्। सबै राखिसकेपछि पुनः मणिग्रीवले ब्राह्मण देवतासँग फल भोजन गर्नका लागि आग्रह गर्दछन्, प्रार्थना गर्दछन्। उग्रदेवले भन्नुभयो, मैले तिमीलाई जानेकै छैन, को हौ तिमी? नजानिएका व्यक्तिका हातको भोजन कहिल्यै पनि गर्नुहुन्न, उनले दिएको चिज खानुहुन्न। अहिले अहिले साना साना नानी बाबुहरूलाई स्कुलमा जाँदा सिकाइन्छ नि, नचिनिएका व्यक्तिका हातबाट केही पनि नखानु है भनेर। यो शास्त्रकै आज्ञा हो यो। अज्ञातस्य न भोक्तव्यम ब्राह्मणेन विजानता। त्यसमा पनि जानकार ब्राह्मणले त जोसुकैका हातबाट खानै हुँदैन। को हौ तिमी, आफ्नो परिचय देऊ। मणिग्रीवले सबै आत्मवृत्तान्त बताउँदै गए। म शूद्र हुँ, हे ब्राह्मण देवता, मेरो नाम मणिग्रीव हो। मेरा दुष्कर्मका कारण मेरा स्वजनहरूले, आफ्ना जातिकाले, अरू बन्धुबान्धवहरूले सबैले मलाई त्यागिदिए, मेरो सारा सम्पत्ति हरण गरिदिए। अत्यन्त दुर्दशाका साथ यहाँ आएर बसेको छु। साथमा भएकी मेरी पत्नी हुन्। सबै आफ्नो परिचय दिइसकेपछि विचार गर्नुभयो उग्रदेवले, फल खानका लागि त शूद्र शरीरकै यिनी भए तापनि कोही आपत्ति भएन, फल त मैले भगवानलाई भोग लगाएर लिन सक्छु भनेर भोग लगाउनुभयो, फल लिनुभयो। फल लिइसकेपछि केही बेर पछाडि फेरि तलाउमा जानुभयो, गएर अञ्जलीले जल उठाएर जलपान गर्नुभयो। ततो नीरम अपि पिबत। पुनः आएर आफ्नो आसनमा बस्नुभएको छ। मणिग्रीव ब्राह्मण देवताका चरण आफ्ना काखमा राखेर चरण दबाइरहेका छन्, सेवा गरिरहेका छन्। आँखाभरि हर्षका आँसु पनि छन्। अहो, कस्ता महापुरुषको आज अकस्मात दर्शन प्राप्त भयो, भगवानको कत्रो कृपा भयो म माथि, सोचिरहेका छन्। बिस्तारै उनले सोधे, क्व गन्तव्यं मुनिश्रेष्ठ कुतस्त्वं चेह कानने निर्जने निर्जले दुष्टैर हिंस्र जन्तु समाकुले। हे मुनिश्रेष्ठ, हे ब्राह्मण देवता, हजुर कहाँबाट यस वनमा आउनुभयो, कहाँ जान चाहनुहुन्छ, हजुरको गन्तव्य कहाँ हो? यहाँ त कोही मनुष्य छैनन्, जहाँ कहीँ जल पनि मिल्दैन, यहाँ त बाघ भालु आदि गरेका हिंस्रक जानवरहरू रहन्छन्, एक्लै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, कृपा गरेर बताउनुहोस्। उग्रदेवले भन्नुभयो, म ब्राह्मण हुँ, मेरो नाम उग्रदेव हो, म प्रयाग जाँदैछु, प्रयागमा गएर स्नान गर्न चाहन्छु, तर अहिले मैले मार्ग भुलेँ, कहाँ हराएँ कहाँ हराएँ, म कहाँ छु त्यो पनि ठेगान छैन, डरलाग्दो वनभित्र म हराएको छु, थाकेको छु, भोकाएको, मर्न लागेको, त्यस्तो अवस्थामा आज मलाई जीवनदान तिमीहरूले दियौ। जीवनं मे त्वया दत्तं ब्रूहि किं ते ददाम्यहम्। जीवन दान गर्ने तिमीलाई मैले के दिउँ, के इच्छा छ माग, के पापका कारण, कस्तो दुःखका कारण पत्नीका साथ तिमी यो वनमा आउनु परेको हो, त्यो सारा दुःख मैले हटाइदिनेछु, परन्तु तिमीले वर माग्न पर्ने हुन्छ, माग, के चाहन्छौ? जब उग्रदेव ब्राह्मणले यसरी सोध्नुभयो मणिग्रीवलाई, अगस्त्य ऋषि यो कथा सुनाउँदै हुनुहुन्छ चित्रबाहुलाई, भन्नुभयो, इत्युग्रदेव वचनं ललितं निशम्य पत्न्याः समक्षमनुनीय मुनीश्वरं तं दारिद्र्य सागरतितीर्सुरसौ स्वकीयं वृत्तान्तमाह निज कर्म विपाकमुग्रम। अति ललित वाणी, वर माग, तिम्रो दुःख हटाइदिनेछु। यस प्रकारको वाणी उग्रदेवका सुनिसकेपछि पत्नी सहित भएर त्यस्ता मुनीश्वर उग्रदेव ब्राह्मणसँग आफ्नो दारिद्र्य जो सागर हो, गरिबीको सागर, त्यसलाई सुकाउनका लागि आफूले चाहेको जो वर हो त्यो माग्न तयार भइरहेका छन् मणिग्रीव। यहाँसम्मका पावन प्रसङ्गहरू हामीले 23औं अध्यायबाट श्रवण गर्यौं। कस्तो वर माग्दछन् र कस्तो कृपा गर्नुहुन्छ उग्रदेवले, यो सुन्नका लागि आगामी श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। समय पनि धेरै गइसकेको हुनाले यी वाणीलाई भगवान सर्वेश्वरका चरणारविन्दमा समर्पण गर्दै कथालाई यहीँ नै विश्रान्ति दिइन्छ। जय श्रीमन्नारायण।
गुरु मात पिता गुरु बंधु सखा, तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम। तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम। तुम प्रेम हो, तुम करुणा हो, तुम प्रेम हो, तुम करुणा हो, तुम मोक्ष हो मेरे सर्वस्व। तुम मोक्ष हो मेरे सर्वस्व। गुरु मात पिता गुरु बंधु सखा, गुरु मात पिता गुरु बंधु सखा, तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम। तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम। तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम। तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम।